शब्दार्थ। प्रयत्न भन्नाले कुनै कार्य वा अभ्यासमा शारीरिक वा मानसिक मेहनत वा क्रियाशीलता जनाउँछ। शैथिल्य भनेको शिथिलता, विश्राम वा तनाव मुक्ति हो, जसले अनावश्यक प्रयास घटाउँछ। अनन्त शब्दले सीमाहीन वा निरन्तरतालाई जनाउँछ र समापत्तिले कुनै उद्देश्य, सिद्धि वा प्राप्तिलाई बुझाउँछ। भ्याम शब्दले द्वारा वा माध्यमबाट भन्ने अर्थ दिन्छ। यसरी प्रयत्न शैथिल्यान्त समापत्ति भ्याम भन्नाले योगासन वा अभ्यासको सिद्धि प्राप्त गर्न अनावश्यक प्रयास त्यागेर सहजता र निरन्तरताको माध्यम अपनाउनु पर्ने कुरा सङ्केत गर्दछ। अर्थ। यस सूत्रको अर्थ यो हो कि योगासन केवल स्थिर र सुखद मात्र नभई यस्तो हुनुपर्छ जहाँ अनावश्यक प्रयास त्यागिएको, प्रयत्न शैथिल्य र अभ्यास निरन्तर र पूर्ण रूपमा समर्पित अनन्त समापत्ति हुन्छ। यही संयोजनले शरीर र मन दुवैलाई सहज, स्थिर, ध्यानयोग्य बनाउँछ, जसबाट योगाभ्यासमा गहिरो प्रगति सम्भव हुन्छ। 3. भावार्थ। योगासन गर्दा शरीर र मनमा अनावश्यक प्रयास, तनाव वा थकान हुनुहुँदैन, बरु पूर्ण आराम, स्थिरता र सहजता महसुस हुन्छ। प्रयास र विश्रामको यस्तो सन्तुलन राखिन्छ कि साधक लामो समयसम्म आसनमा स्थिर रहन सकुन् र अभ्यास निरन्तर जारी रहोस्। यसरी योगासन केवल बाह्य मुद्रा नभई शरीर, मन र चेतनाको स्थिरता र सहजताको अनुभव बन्न पुग्छ। उदाहरणको लागि योग अभ्यासमा साधकले लामो समयसम्म पद्मासन वा सुखासन बिना थकान बस्न सक्नुपर्छ। यस क्रममा श्वास प्रश्वास पूर्ण रूपमा नियमित र सहज रहनुपर्छ र शरीरमा कुनै दबाव, बेचैनी वा असजिलो महसुस हुनुहुँदैन। यही अभ्यासले अवस्थाले योगासनलाई स्थिर, सुखद र ध्यानयोग्य बनाउँछ। प्रेरणादायी सन्देश। सही योगासन त्यस्तो हो जुन प्रयास मुक्त, स्थिर र निरन्तर अभ्यासका लागि दीर्घकाल टिक्न सक्ने हो। यसमा स्थिरता र सहजता नै मुख्य आधार हुन्छ। व्यवहारिक प्रेरणा। योगासन अभ्यास गर्दा शरीरलाई अनावश्यक तान्ने वा जबरजस्ती नगर्नुहोस्। आफ्नो अङ्ग र मांसपेशीलाई आरामदायक र सजिलो बनाउँदै आसन अभ्यास गर्नुहोस्। साथै अभ्यासमा निरन्तरता र धैर्यता कायम राख्नुहोस्, जसले शरीर र मनमा स्थिरता र सहजता ल्याउँछ र योगको गहिरो लाभ सम्भव बनाउँछ। 7. आध्यात्मिक विश्लेषण। योगासनमा प्रयास र स्थिरताको सही सन्तुलनले मात्र शरीरलाई स्थिर राख्ने मात्र होइन, मनलाई पनि शान्त र एकाग्र बनाउँछ। यहाँको स्थिर शैथिल्य आलस्य वा कमजोरी होइन, बरु तनाव मुक्ति र सहजता हो, जसले ध्यानलाई गहिरो बनाउँछ। अनन्त समापत्ति भन्नाले लामो समयसम्म निरन्तर अभ्यास गर्दै कुनै विचलन नहुने अवस्था जनाउँछ। यस प्रकारको स्थिर, सहज र निरन्तर अभ्यासले साधकलाई ध्यान र समाधिको गहिरो अनुभवतर्फ अग्रसर बनाउँछ। सारांश। योगासन त्यस्तो आसन हो जहाँ अनावश्यक प्रयास हुँदैन, शरीर र मन स्थिर र सहज रहन्छ र साधक लामो समयसम्म निरन्तर स्थिर रहन सक्षम हुन्छ। यही स्थिरता, सहजता र निरन्तरताले योगको वास्तविक उद्देश्य ध्यान र समाधिमा प्रगति सुनिश्चित गर्दछ। यो मेरो खोज अध्ययन वा यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पतञ्जलि योग दर्शन साधन पाठ सूत्र 48 अर्को भागमा। धन्यवाद।